आदरणीय सबै साथीहरू, सञ्चारकर्मी साथीहरू, यो यही ठाउँ हो जहाँ एमसीसी को विरोधमा उभिएका दर्जनौं युवाहरूको टाउकोमा लाठी हरेक दिन बजिरहेको छ। ताजुब लागिरहेको छ, अचम्म लागिरहेको छ, छक्क लागिरहेको छ। एमसीसी को विरोध गर्दा यति धेरै युवाहरूको टाउकोमा लाठी लागिरहेको छ, तर एउटा पनि लाठी गगन थापाको टाउकोमा किन लागेको छैन? ताजुब लागिरहेको छ, अचम्म लागिरहेको छ। एउटा पनि लाठी किन केपी ओलीको टाउकोमा लागिरहेको छैन? एउटा पनि लाठी प्रचण्डको टाउकोमा र सरिता गिरीको टाउकोमा किन लागिरहेको छैन? साथीहरू, हाम्रो यो जो अहिलेको उपस्थिति छ, यो उपस्थितिले यो प्रश्नको माग गरेको छ जवाफको। साथीहरू, अघि एमजीले भनिरहनु भएको थियो आत्महत्याको प्रसङ्ग। केही समय अघि कमलादीको राजधानी मोटरसाइकल वर्कसपको एकजना मेकानिकले आत्महत्या गर्नुभयो, सुसाइड नोट लेखेर मर्नुभयो। यस्ता कपुत नेताहरूको नागरिक भएर बाँचिरहनुभन्दा म मर्न चाहन्छु, उहाँले आत्महत्या गर्नुभयो। देशमा यति धेरै आत्महत्या भइरहेका छन्, देशमा यति धेरै आत्महत्याहरू भइरहेका छन्, तर केपी ओलीले किन आत्महत्या गरिरहेका छैनन्? नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था छैन, आत्महत्या गरे हुन्छ। नेपालमा मृत्युदण्डको व्यवस्था छैन, भ्रष्टाचारीलाई आत्महत्या गरे हुन्छ। हामी आह्वान गर्न चाहन्छौँ, आत्महत्याको दुरुत्साहन भने दुरुत्साहन सही। साथीहरू, हामी यति बेला यो गल्ली गल्लीमा, चोक चोकमा एमसीसी को विरुद्धमा प्रदर्शन यत्तिकै गर्न लागिरहेका छैनौँ, यत्तिकै उपस्थित भएका छैनौँ। भोलि अमेरिकी र इन्डियन सेनाको गोलीबाट यो हाम्रो नजिकै भएका सुरक्षाकर्मीहरूको छातीमा बुलेटहरू लाग्नेछन्। साथीहरू, यहाँ एमसीसी आयो भने हामीले अत्यन्त युनिक ढङ्गले, हामीले अत्यन्त शान्तिपूर्ण ढङ्गले संसारको सबैभन्दा शक्तिशाली प्रक्रियाबाट शान्तिपूर्ण विरोधहरू प्रदर्शन गर्दै आइरहेका छौँ। साथीहरू, हामीले हिजो सुरक्षाकर्मीहरूलाई सोधेका थियौँ, तपाईँलाई तपाईँकै लागि बचाउन हामी सडकमा आइरहँदा, तपाईँहरूले हाम्रो टाउकोमा लाठी बजारिरहँदा तपाईँलाई कस्तो लाग्छ हामीले सोधेका थियौँ। उहाँहरूको जवाब के थियो तपाईँहरूलाई थाहा छ? मलाई सुटुक्क भन्नुभएको छ। उहाँहरूको जवाब थियो, तपाईँहरूको टाउकोमा लाठी बजारिरहँदा मैले केपी ओलीको टाउको सम्झेर हानिरहेको थिएँ। तपाईँहरूको टाउकोमा लाठी बजारिरहँदा मैले केपी ओलीको टाउको, प्रचण्डको टाउको र सरिता गिरीको टाउको सम्झेर हानिरहेको थिएँ। उहाँले जवाब दिनुभएको छ। हामी सलाम गरौँ हाम्रा सुरक्षाकर्मी साथीहरूलाई। साथीहरू, एकचोटि हामी सलाम गरौँ, कृपया राष्ट्रियताको नाममा सलाम गरौँ हाम्रा सुरक्षाकर्मी साथीहरूलाई, हाम्रा सैनिक साथीहरूलाई, सशस्त्रका साथीहरूलाई। हिजो हामीले सैनिक मुख्यालयमा, सशस्त्र प्रधान कार्यालयमा, नेपाल प्रहरीको प्रधान मुख्यालयमा गएर बुझाएका छौँ एमसीसी को प्रति, र उहाँहरूले हामीलाई भन्नुभएको छ, उहाँहरूले कि हाम्रो गोली यो मुलुकका शासकहरूको छातीमा तेर्स्याउन मन छ, तर हामी बाध्य छौँ, यति बेला तपाईँको टाउकोमा लाठी बजाइरहेका छौँ। हामी फेरि पनि सलाम गरौँ। साथीहरू, यो स्थिति छ मुलुकको, हामी जुनसुकै बेला जहाँसुकै जेसुकै हुन सक्छौँ। कोरोनाबाट बाँचिरहने किन? कोरोनाबाट किन बाँचिरहने? कोरोनाको डरले एमसीसी का विरुद्ध लड्न नआउने युवाहरू, ती गगन थापाहरू गर्वमै तुइएको भए हुन्थ्यो, गर्वमै तुइएको भए हुन्थ्यो। साथीहरू, जो एजेन्टहरू देखिदेखिकन अहिले नेपालको नक्साको चुचो एमसीसीसँग साटिएको छ, नेपालको नक्साको चुचो एमसीसीसँग साटिएको छ। साथीहरू, नेपालका सञ्चारकर्मीहरू विदेशी एजेन्टहरू हुन्, जो आज यहाँ हाम्रो वास्तवमा देशभक्त सञ्चारकर्मीहरू मात्रै हुनुहुन्छ। तपाईँले कसरी देखिरहनु भएको छ कि विदेशीको भत्ता खाएर मात्रै, विदेशीको रकम खाएर संसदमा बोल्नेहरूको मात्र यी ठुला बनिएका सञ्चार माध्यममा किन आइरहेका छन्? हाम्रो कभरेज चाहिएको होइन। हामी 2048 सालदेखि सञ्चार माध्यममा अनुहार देखाउने मान्छे मै हो। यस्ता कैयौँ साथीहरू हुनुहुन्छ हामीसँग। नेपालको विश्वविद्यालयमा अङ्ग्रेजीहरू भाषामा समेत विदेशीले पनि पढ्ने पुस्तकका लेखकहरू हुनुहुन्छ यहाँ, कृष्ण प्रसाई जस्ता साथीहरू। हामी आफैमा सक्षम बुझ्ने र ओरिजिनल टेक्स्ट पढेर आएर नेपाली जनतालाई बुझाउन खोजिरहेका छौँ। साथीहरू, यो अहिलेको हाम्रो आन्दोलनमा यति बेला वैदेशिक रोजगारमा जानुभएका राम सुरत केसीज्यूले एउटा सन्देश पठाउनु भएको छ। नेपालको खुफिया तन्त्रलाई उहाँको नाम टिप्न आग्रह गर्छु, सञ्चारकर्मीहरूलाई यो रिपोर्टिङ गर्न आग्रह गर्छु। राम सुरत केसीज्यू यो आन्दोलनमा अहिले स्पष्ट रूपमा आफ्नो ऐक्यबद्धता जनाइरहनु भएको छ। वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो, जो कुनै बेला रामवरण यादवको सबैभन्दा पहिलो घेराको सुरक्षाकर्मी हुनुहुन्थ्यो नेपाली सेनाको, जसले प्रचण्डलाई सुरक्षा दिनुभएको थियो, जसले माधव नेपाल र झरनाथलाई सुरक्षा दिनुभएको थियो। उहाँले मलाई हिजो फोनमा भन्नुभयो, म सुरक्षाकर्मीको रूपमा म कर्तव्यशील बनेको बेलामा मैले एक सेकेन्डमा तिनीहरूलाई उडाइदिन सकेको भए राज्यको निमित्त कर्तव्य पुरा गर्थेँ। आज पश्चाताप लागिरहेको छ, आज पश्चाताप लागिरहेको छ। उहाँले भन्नुभएको छ, फोन गरेर मलाई, हाम्रो यो अभियानको एक सदस्य हुनुहुन्छ, म आज आग्रह गर्छु सुरक्षाकर्मी साथीहरू तपाईँहरू पड्काइदिनुहोस्, तपाईँहरूको आफ्नो कर्तव्य आज पुरा गर्नुहोस् र राष्ट्रका निमित्त तपाईँ तयार रहनुहोस्। केवल एक सेकेन्डको काम हो, यो मुलुकका लागि जरुरी छ। हामी आह्वान गर्छौँ साथीहरूलाई, जरुरी छ, यो नितान्त रूपमा जरुरी छ कि यो अवस्थासम्म हामी आइपुगेका छौँ। यसैले साथीहरू, हामी युवा साथीहरूलाई आग्रह गर्छौँ, तपाईँले आफ्नो प्रेमिकाका लागि छातीको रगतले लेख्ने प्रेम पत्र यो मुलुकका लागि चुहिनु पर्थ्यो। प्रेमी साथीहरू, युवा साथीहरू, तपाईँ सबैका प्रेमी होलान्, तपाईँ सबैका प्रेमिकाहरू होलान्। तपाईँ कतिको माया गर्नुहुन्छ आफ्नो प्रेमिकालाई? कतिको माया गर्नुहुन्छ आफ्नो प्रेमीलाई? तपाईँको प्रेमिकालाई यति सुन्दर कसले बनायो? तपाईँको प्रेमीलाई यति सुन्दर कसले बनायो? तपाईँका बुवा आमाहरू यति माया लाग्दा कसले बनायो? यो देशले बनायो, यो नदीले बनायो, खोलाले बनायो, यो पहाडले बनायो, यो मुलुकले बनायो। के तपाईँको यो देश विरुद्ध बोल्नेहरू तपाईँका प्रेमिकाका विरुद्ध बोल्नेहरू हुन् कि होइनन्? यो देश विरुद्ध बोल्नेहरू तपाईँका प्रेमिकाका विरुद्ध बोल्नेहरू हुन् कि होइनन्? तपाईँ तपाईँको प्रेमिकाका विरुद्ध बोल्नेहरूको लागि ज्यान दिन र लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? जो तयार छैन, जो गगन थापा जस्तो छ, जो तयार छैन सरिता गिरी जस्तो छ, जो तयार छैन योगेश भट्टराई जस्तो छ, त्यो के युवा हुन्छ? गर्भमा तुहिएको भए हुन्थ्यो कि हुँदैन थियो? एमसिसीका विरुद्ध बोल्ने, एमसिसीका विरुद्ध बोल्न नसक्ने तुहिएको भए हुन्थ्यो कि हुँदैन थियो? त्यसका प्रेमिका लागि प्रेमपत्रमा चुहिएको छातीको रगत यो मुलुकमा चुहिन सक्दैन भने त्यो तुहिएको भए हुन्थ्यो। हामी सगर्व मृत्युवरण गर्न तयार छौँ, हामी सगर्व मृत्युवरण गर्न तयार छौँ र यो सडकमा छौँ। आज हामी शान्तिपूर्ण रूपमा यहाँ उपस्थित भएका छौँ। हामीले सृजनशील ढङ्गले यी आवाजहरू उठाइरहेका छौँ। मैले त भनेर आएको छु मेरो प्रियालाई, मैले भनेर आएको छु मेरो प्रियालाई, प्रिया जुनसुकै बेला पनि मर्न सक्छु, प्रिया म जुनसुकै बेला पनि मर्न सक्छु, खोला खोल्सी वा बगरहरूमा, यी गल्ली र चोकहरूमा प्रिया म मर्न सक्छु, खोला खोल्सी वा बगरहरूमा, यी गल्ली वा चोकहरूमा म मर्न सक्छु, कतै जङ्गलहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। साथीहरू, हामी त्यसैले आह्वान गरिरहेका छौँ, हामी सबै पर्खिरहेका छौँ त्यो दिन। म पर्खिरहेको छु त्यो दिन, पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको यो देशको राष्ट्रपतिलाई, यो देशको प्रधानमन्त्रीलाई, यो देशको मन्त्रीलाई, नेतालाई, म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट, यो देशलाई मुक्त गराउनेछ परलोकतन्त्रको पन्जाबाट। तपाईँहरू हामीहरू आत्मघाती बन्न तयार छौँ कि छैनौँ? हामी आत्मघाती बन्न तयार छौँ कि छैनौँ? साथीहरू, तपाईँले देख्नुभएको छ, कुनै पनि शक्तिशाली मुलुकले अर्को मुलुकलाई त्यो देशको शासकहरूसँग मिलेर जनताका विरुद्ध काम गर्छ भने केवल चारजना मान्छेले ट्विन टावरमा गरेको आक्रमणले, केवल चारजना मान्छेले गरेको आक्रमणले, आत्मघाती आक्रमणले दुई देशबीचको सम्बन्धमा परिवर्तन ल्याइदिन्छ। हामी वैदेशिक सम्बन्धमा परिवर्तन ल्याउन सक्दैनौँ, जबकि देशको संविधानमा परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ? तपाईँ हामी आत्मघाती बन्न जरुरी छ, तयार हुनुपर्छ। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी तयार छौँ। त्यसैले मैले भनिरहेको थिएँ कि पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ प्रधानमन्त्रीको छातीमा, राष्ट्रपतिको छातीमा, मन्त्री र नेताहरूको छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको न्यायाधीशलाई आँखा जुधाएर हेर्नेछ र भन्नेछ, राता राता ताता झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, न्याय त पट्टी बाँधेर पो गर्नुपर्छ, यो आँखाको के काम छ जसले देख्न सक्दैन मुलुक विरुद्ध भइरहेको अन्यायका विरुद्ध। साथीहरू, हामी धेरै बोल्दैनौँ, केवल आह्वान गर्छौँ। यसपूर्व हामीले राष्ट्रिय झन्डा धोएर गरेको विरोधको कार्यक्रम यस्तो साङ्केतिक थियो, जहाँ सन् 2000मा पेरुमा अल्बर्टो फुजिमोरीको विरुद्धमा 6 जना महिलाहरूले मात्र राष्ट्रिय झन्डा धोएर सुरु गरेको आन्दोलनले सन् 2005मा अल्बर्टो फुजिमोरीलाई देश छोडेर भाग्न बाध्य बनाएको थियो। हामीले त्यो आन्दोलन हुँदै हुँदै भकुण्डोहरूमा केपी ओलीहरूका, सरिता गिरीहरूका टाउकाहरू बनाएर हामीले खेल्दा खेल्दै प्रहरीले थुतेर लगेको छ। हिजो हामीले त्यो अझै हामीलाई फिर्ता भएको छैन। हामीले यस पूर्वको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा भ्रष्टाचारलाई थुक्ने कार्यक्रम गऱ्यौँ। हामीले त्यसपछि हिजो सञ्चारकर्मीहरू सँगसँगै सुरक्षाकर्मीहरू, रक्षाकर्मीहरू समेतलाई एमसीसी घातक किन छ बुझाउने काम गऱ्यौँ र आज हामी यो शान्तिपूर्ण संयुक्त जनआन्दोलनको सुरुवातको क्रममा छौँ। यो क्रमशः बढ्नेछ, तर विनम्रतापूर्वक हामीले आग्रह गरेका थियौँ, तपाईँ जो नेतृत्व गर्न तयार हुनुहुन्न सडकमा नआउनुहोला, घरमै बसेर ऐक्यबद्धता जनाउनुहोला हामीले भनेका थियौँ। हामी यो नेतृत्वदायी साथीहरू छौँ र अब चाहिँ हामी भोलि विदेशीहरूबाट मारिनुभन्दा मुलुकका सुरक्षाकर्मीहरूसँग सहकार्य गर्दै हामी यो संयुक्त जनआन्दोलनलाई अगाडि बढाउनेछौँ। अरू कार्यक्रमहरू हामी घोषणा गर्नेछौँ। अहिलेका लागि हामी यो एमसीसी को प्रतिलाई साङ्केतिक रूपमा यहाँ च्यातेर विरोध जनाउन लागिरहेका छौँ। म सबै साथीहरूलाई कृपया जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बसिदिन आग्रह गर्छु र एकजना म हेमजीलाई चाहिँ यहाँ बोलाउँछु। हेमजीलाई कृपया अरू साथीहरू जहाँ हुनुहुन्छ त्यहीँ हामी निर्ममतापूर्वक, निरङ्कुशतापूर्वक, तानाशाहीपूर्वक हाम्रो कार्यक्रममा एकजना पनि व्यक्ति, अघि साथीहरूले नम्बर टिप्नु भएको छ, रेकर्ड बिना यहाँ हुने छैन। हामी अत्यन्त शान्तिपूर्ण ढङ्गले, संयमित ढङ्गले माफी चाहन्छु साथीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ रहिदिनुहोस् भनेर भनेकोमा समर्थन छ नि साथीहरू, एकदमै सबै राष्ट्रवादी साथीहरू हुनुहुन्छ। हामी कोही जिन्दाबाद कोही मुर्दाबाद होइन, केवल नेपाल आमा जिन्दाबाद र केवल एमसीसी मुर्दाबाद, हाम्रो नारा यति मात्र छ। विनम्रतापूर्वक साथीहरू एकचोटि हात उठाइदिनु हुन आग्रह गर्दछु। समर्थनमा हामी सबै साथीहरू हात उठाएका छौँ, यी हातहरू यतिकै उठेका छैनन्। म विनम्रतापूर्वक यति बेला संयुक्त रूपमा यो एमसीसी को प्रतिलाई साङ्केतिक रूपमा च्यातेर विरोध जनाइदिनु हुन आग्रह गर्दछु। साथीहरू 1 2 3, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी एजेन्ट मुर्दाबाद, विदेशी एजेन्ट मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी एजेन्ट मुर्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। हामी साथीहरू निषेधित क्षेत्र तोड्ने छैनौँ, कोही साथी पनि निषेधित क्षेत्रतर्फ जाने छैन। जो जानेछ यो संयुक्त आन्दोलन समितिले कारवाही गर्नेछ, ध्यान दिनुहोला। हामी निषेधित क्षेत्र तोड्ने छैनौँ, त्यहाँसम्म पुगेर फर्किनेछौँ। सुरक्षाकर्मी साथीहरूलाई सहयोग गरिदिनु हुन हामी आग्रह गर्दछौँ। निषेधित क्षेत्र नतोडिकन हामी त्यहाँबाट फर्किनेछौँ। कृपया।
पनि फर्किनुपर्छ। देशको माटोले माग्यो भने चिहानबाट पनि उठ्नुपर्छ, चिहानबाट पनि उठ्नुपर्छ। उपस्थित सम्पूर्ण देशभक्ति भावनाबाट ओतप्रोत हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राजनीतिक इतिहासमा पहिलो पटक करिबन 2/3 बहुमत सहितको कम्युनिस्ट सरकार गठन भएको छ। तर यो कम्युनिस्ट सरकार निकम्मा साबित भइसकेको छ। यो सरकारको आँखा छ, तर यो सरकारको आँखाले भ्रष्टाचार देख्न सक्दैन। यो सरकारको मुख छ, तर यो सरकारको मुखले राष्ट्र र राष्ट्रियताको पक्षमा बोल्न सक्दैन। यो सरकारको कान छ, तर बलात्कृत नेपाल आमाको आवाज सुन्न सकेको छैन। त्यस कारणले गर्दा आज हामी यो सरकारको आँखा, कान र मुखको उपचार गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने अनि विदेशी डलर चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरूको विरुद्धमा यो प्रथम चरणको आन्दोलन हामीले सुरु गरिसकेका छौँ। यो आन्दोलन यति मात्र नभइकन यो आन्दोलनले समग्र नेपाली जनताको रूपान्तरणको आन्दोलन हुनेछ भन्ने कुरा म तपाईँहरूसम्म जानकारी गराउन चाहन्छु। हामीले धेरै लामो समयदेखि विभिन्न पार्टीको जिन्दाबादका नाराहरू उकाल्यौँ। कहिले भन्छौँ काङ्ग्रेस जिन्दाबाद, कहिले कम्युनिस्ट जिन्दाबाद। अब एउटै नारा मात्र उकाल्नु पर्नेछ, त्यो नारा भनेको नेपाल जिन्दाबाद। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई एकपटक आग्रह गर्न चाहन्छु कि नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
साथीहरू, हामीले विभिन्न कालखण्डमा राजनीतिक व्यवस्था परिवर्तन गरे तापनि नेपाली जनताको आधारभूत अवस्था कहिले पनि परिवर्तन हुन सकेन। विभिन्न सन्धि सम्झौता गरेर देशमाथि राष्ट्रघात गर्नेहरूका विरुद्धमा सम्पूर्ण नेपाली जनता जबसम्म एकजुट हुन सक्दैन तबसम्म नेपाली जनताले यो राष्ट्रघातीहरूबाट उन्मुक्ति पाउने छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। वास्तवमा हिजो हामीले विभिन्न लडाइँहरू लड्यौँ, हामीले कहिले जनयुद्ध लड्यौँ, कहिले 62-63 जनआन्दोलन लड्यौँ। अब मात्र एउटै लडाइँ लड्नु छ, त्यो भनेको राष्ट्रियता र नेपाल आमाको लागि लडाइँ लड्नुपर्ने छ। के त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? हो, निश्चय पनि तयार हुनुपर्छ। यदि हामी यो देशको नेपाल आमाको सच्चा पुत्र हौँ भने हामी जुनसुकै चुनौतीको सामना गर्न अब तयार हुनुपर्छ। हामी तयार यदि भएनौँ भने फेरि पनि विभिन्न प्रतिक्रियावादी शक्तिहरूले नेपालमा फेरि पनि विभिन्न असमान सन्धि सम्झौतालाई यस्तै गरी अहिले चर्चामा आइरहेको छ एमसिसी। यो एमसिसी लगायतका विषयहरूले गर्दा आज हाम्रो राष्ट्रियतामाथि तावा बलि कुचेष्टा गरिएको छ। त्यसको विरुद्धमा अब हामी सशक्त किसिमले यदि उठेनौँ भने, यदि जागेनौँ भने भोलि हाम्रो देशमा हामी दास बन्नुपर्ने हुन्छ। के तपाईँले दास त स्वीकार गर्नुहुन्छ? साथीहरू, त्यस कारणले गर्दा दास स्वीकार नहो भने साँच्चीकै अब एकपटक सम्पूर्ण नेपाली जनतालाई म के आह्वान गर्न चाहन्छु भने आफ्नो ठाउँमा, आफ्नो टोल टोलमा, घर घरबाट, बस्ती बस्तीबाट, जिल्ला जिल्लामा अब यो एमसिसीको विरुद्धमा हामीले सशक्त किसिमको आन्दोलन गर्नुपर्नेछ। र अहिले हामीले पठाएका जनप्रतिनिधिहरूले संसदबाट दुई तिहाई बहुमत सहितको यो एमसिसीलाई खारेज गर्नुपर्छ। यदि खारेज गरेनन् भने हामी जुनसुकै चुनौतीको सामना गर्न तयार छौँ। यदि अहिलेका संसदबाट संसदभित्र बसेका सांसदहरूले हाम्रो मन मस्तिष्क र हाम्रो भावनाभन्दा बाहिर गएर, हाम्रा विचारभन्दा बाहिर गएर एमसिसी पास गरेर राष्ट्रघात गरे भने आज हामी ठाउँको ठाउँ संसदभित्र छिरेर यी सांसदहरूको हामी टाउको काट्न तिर्न पाऊँ, त्यसको लागि हामी तयार छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा अहिले म भन्न खोजेको कुरा के हो भने आज एमसिसीको मुख्य विषयमा हामी केन्द्रित गरेर आज केही कुराहरू म राख्न चाहन्छु। आज 2004 सालमा स्थापना भएको एमसिसी आज 2020 सालसम्म आइपुग्दा 16 वर्षको इतिहासमा एमसिसी प्रोजेक्टले जम्मा दुईटा प्रोजेक्ट सफल गर्न सकेको छ भन्ने कुरा म तपाईँहरू सामु जानकारी गराउँछु। त्यो भनेको एउटा होन्डुरस र एउटा जर्जिया हो। आजभन्दा 3 महिना अगाडि मात्र तपाईँहरूले के देख्न सक्नुहुन्छ, एमसिसीको परियोजनाको आधिकारिक पेजमा आज तपाईँको 30 40 5 20 15 देशहरू चाहिँ थपिएको छ जुन एमसिसी सक्सेस भयो भनेर। तर आजभन्दा 3 महिना अगाडि एमसिसीको आधिकारिक पेजमा जम्मा दुईटा देश मात्र समावेश गरेको छ। त्यो भनेको एउटा होन्डुरस र एउटा जर्जिया हो र अर्को भनेको तपाईँको एउटा एमसिसी कम्प्याक्ट र एउटा थ्रेसहोल्ड प्रोग्राम मात्र सक्सेस भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। आज विश्वभरबाट एमसिसीको विरोधमा आइरहँदाखेरि, विरोध गरिरहँदाखेरि आज जुन समग्र विश्वलाई झुकाउनको लागि आज विभिन्न आधिकारिक वेबसाइटमा चाहिँ विभिन्न देशहरूको नाम समावेश गरेको छ र अमेरिकी साम्राज्यवादले हाम्रो नेपालमा भएको आज युरेनियमको खानीमाथि आक्रमण गर्ने जुन कुचेष्टा गर्दैछ त्यो कुचेष्टाका विरुद्धमा हामी अब लाग्नुपर्नेछ र समग्र सिङ्गो राष्ट्रियता बचाउनको लागि हामी लाग्नुपर्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आज एमसिसीले विभिन्न देशमा एमसिसी भित्र आएर आफ्नो अमेरिकी सैनिकहरूको परेड स्थल बनाएका देशहरू तपाईँ हामी सामु स्पष्ट रूपमा हामी देख्न सकिरहेका छौँ। त्यस कारणले गर्दा के तपाईँ आफ्नो देशमा आफ्नो देशको स्वाभिमान, आफ्नो देशको स्वाधीनता र देशको सार्वभौम सत्ता बचाउन चाहनुहुन्छ भने अहिलेको यो प्राथमिक चरण आन्दोलनमा तपाईँहरू सम्पूर्ण एकजुट हुनुपर्छ र एमसिसीको विरुद्धमा सचेत भएर लाग्नको निमित्त म हार्दिक अनुरोध गर्दै एक सचेत नेपाली नागरिकको परिचय दिई र यो राष्ट्र र राष्ट्रियता बचाउने महाआन्दोलनमा सहभागी हुनको निमित्त म हार्दिक अनुरोध गर्दै मेरा सानो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद साथीहरू। अब हामी अन्तिम वक्ताको रूपमा स्वागत नेपाललाई बोलाउन अघि यहाँहरूलाई म पुनश्च जानकारी गराउँदछौँ। हाम्रा नेतृत्वकर्ताहरूले यो कहिल्यै पनि सुनेनन् कि मागेको धोतीले मेरो लास छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न। मागेको धोतीले हाम्रो लास कहिले छोपिँदैन, हामी आफै कर्म गर्छौँ। इतिहासमा हामीले हाम्रो परिचय दिएका छौँ र हामीले कहिल्यै पनि इतिहासमा मागेर नखाएको इतिहासलाई हामीलाई मगन्ते बनाइदिएका छन्। युवाहरूको रगत हो, रगत तात्छ, युवाहरू जुर्गुनाउँछन्, आन्दोलित हुन्छन्। ती यिनीहरूका दरवाजाहरू, द्वारहरू तोडिन्छन्, जान्छन्, महलहरू लड्छन्, बदमासहरू, हत्याराहरू, यी दलालीहरूको नष्ट भएर जान्छ र नयाँ एउटा सत्ता आउँछ। संसार परिवर्तन छ, परिवर्तनै संसारे, संसारे परिवर्तनम, संसार परिवर्तनशील छ, परिवर्तन भएर जान्छन्। गीतामा पनि भनेको छ, पुराना पातहरू जसरी झरेर जान्छन् र नयाँ पातहरू पलाउँछन्, यी यस्ता भत्किएका, सडिएका, मक्किएका यी बुढाखाडाहरूले अब यो देश बन्नेवाला छैन साथी हो। हाम्रो यो राष्ट्रको स्वाभिमानतालाई बचाउनको लागि युवाहरू चाहिन्छ। यो मुलुकमा हामीले एउटा विषयवस्तुको गम्भीर रूपमा हामीले आह्वान गर्दै आएका छौँ। पत्रकार साथीहरू, कर्मचारीहरू, शिक्षकहरू लगायत सम्पूर्ण साथीहरूलाई जागिर खानको लागि पढ्नुपर्छ भन्ने यी नेताहरूलाई पढ्नुपर्छ कि पर्दैन? यिनीहरूको योग्यता चाहिन्छ कि चाहिँदैन? 45 सालदेखि सत्तामा बस्ने वामदेव, 45 सालदेखि सत्तामा बस्ने विभिन्न सन्धिहरू गर्ने केपी शर्मा ओली जस्ता यस्ता दलालहरू यो देशको लागि घातक हुन् कि होइनन् साथी हो? यो विषयलाई हामी युवाहरूको, समग्र युवाहरूको विषयलाई समेटेर 2 मिनटमा मार्क्सिस्ट आउटलुकबाट, मार्क्सवादी चिन्तनबाट 2 मिनटमा संक्षिप्त, हामीसँग समय छैन साथीहरू, तर आज धैर्यतापूर्वक यहाँहरू बसिराख्नु भएको छ। मित्र स्वागत नेपाललाई आमन्त्रण गर्नुभन्दा अगाडि मात्र 2 मिनट म कुम्भराज जोशीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु, एकदम संक्षिप्त, यहाँहरूको सदाशयता अनुसार।
हजुर धन्यवाद। यहाँहरू सबैमा नमस्कार। म अहिले मार्क्सवादी दृष्टिकोण भन्ने संस्थाबाट हुँ र म पेसाले चिकित्सक हुँ। बडो विडम्बनापूर्वक मैले यहाँ स्वीकार गर्नुपर्छ, माफी माग्नुपर्छ। यो कोरोनाको महासङ्कटको बेलामा म यहाँहरूको माझमा प्रदर्शनमा किन आइपुगेँ भन्ने कुरा पनि यो बडा पीडादायी विषय छ र त्यही कुरा राख्नलाई पनि म यहाँ आएको छु। म सर्वप्रथम एउटा चिकित्सकको नाताले नेपाली जनजीवनले, नेपाली युवाहरूले, नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले स्वास्थ्य क्षेत्रमा कस्तो दुःख र पीडा पाइरहेका छन् भन्ने कुरा यहाँहरूले दिनदिनै मूलधारका मिडियादेखि लिएर सामान्य मिडियाले दिएका कभरेजहरूबाट पनि थाहा पाउन सक्नुहुन्छ। त्यो एउटा पाटो छ। यो दुर्दिन हामीले किन भोग्नु, चाहे त्यो सामाजिक क्षेत्रमा भन्नुहोस्, शिक्षाको क्षेत्रमा भन्नुहोस्, राजनीतिको क्षेत्रमा भन्नुहोस्, सेवाको क्षेत्रमा भन्नुहोस्, यी यावत क्षेत्रहरू यसरी धराशायीहरू किन हुँदै गए? हामी यो सुधार्ने नाममा 2007 सालदेखि भन्नुहोस् हामी कति क्रान्ति गऱ्यौँ, कति परिवर्तन गऱ्यौँ, तर अन्तमा गणतन्त्रसम्म पनि आइपुग्दासम्म हाम्रो हातमा के आइपुग्यो, नेपाली जनजीवनले के के पायो भन्ने कुरा एउटा ठुलो प्रश्न, ठुलो विहङ्गम बहसको विषय बनेको छ। त्यसैले म अहिले यहाँ एउटा 32 वर्षीय युवाका नाताले कतै हामी युवाहरू चुकेर, कतै हामी युवाहरूलाई भुल भुलैयामा राखेर, कतै हामी युवाहरूलाई कसैका गुलामका प्रतीकका रूपमा प्रयोग गरेर कुनै राजनीतिक दलमा आबद्ध गराएर होस् वा कुनै सङ्घ सङ्गठनमा आबद्ध गराएर होस्, हाम्रा राष्ट्रिय मूल मुद्दाहरू म त सोध्न चाहन्छु नेपाली राजनीतिक दलहरूका, नेपाली बुद्धिजीवीहरूका, नेपाली जनजीवनमा चासो राख्ने प्रत्येक सङ्घ संस्था र नागरिक समाजहरूका राष्ट्रिय सरोकारका विषयहरू के हुन्? यहाँ त पूर्वतिर फर्किँदा एउटा विषय आउँछ, पश्चिमतिर फर्किँदा अर्को विषय आउँछ, उत्तर आग्नेय वायव्यतिर फर्किँदा फरक फरक विषय आउँछ। तर हाम्रो कमन विषय, हाम्रो नेसनल इन्ट्रेस्टको विषय, हाम्रो राष्ट्रिय चासोको विषय के हो त्यही स्पष्ट छैन। भलै यहाँ 64% कमरेडहरू छन् भन्ने छ, बाँकीका अरू प्रजातान्त्रिक दल भन्नेहरू छ। अहिले म मेरो उमेरमा आएर एउटा चिकित्सकका हिसाबले पनि सोच्दाखेरि यहाँ फगत यो देशमा जोबाट हामी शासित भइरहेका छौँ यिनीहरू त फगत केही शक्तिहरूका, केही विदेशी शक्तिहरूका, कुनै प्रभुहरूका प्यादा बाहेक केही पनि रहेनछन्। हामीले यो दुःखका साथ हामीले पहिले नेता मानेका, हामीले अग्रज मानेका, हामीले विद्वान मानेका मान्छेहरूका विरुद्धमा भन्दा दुःख लाग्छ, तर अहिले समयले त्यो परिष्कृत रूपमा प्रमाणित गर्दैछ। त्यसैले यी प्यादाहरूले हाम्रो मुक्तिका लागि, नेपाली जनताको सुख अमन चयनका लागि केही पनि गर्ने छैनन् भन्ने हामी लगभग ढुक्क भइसकेका छौँ। त्यसैले यो देशको उन्नतिका लागि, यो देशको सुरक्षाका लागि र यो देशको निर्माणका लागि हामीले फेरि नयाँ सिराबाट एउटा बहस छेड्नुपर्ने र यो अहिले देशमा भइरहेका जति पनि सत्तामा बसेर हुन् अथवा प्रतिपक्षमा बसेर हुन्, जति पनि प्रतिक्रान्ति भइरहेका छन्, यिनीहरूलाई समग्र रूपमा सडकबाट चिर्नुको विकल्प र यसको नेतृत्व नेपाली सुझबुझपूर्ण विवेक भएका युवाहरूले नेतृत्व गर्नुको विकल्प छैन भन्ने कुरा छोटकरीमा राख्दै र यो मौका दिनुभएकोमा यहाँहरू समक्ष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।